To my blog. सन्चै हुनुहुन्छ होला नि, सन्चै हुनुहुन्छ होला नि। म चाहिँ आज खान लाग्यो हो कि। अनि पहिले पहिले चाहिँ भात धेरै खाइयो क्या, बिहान पनि भात बेलुका पनि भात होइन। अनि साथीहरूले पनि ए कति भात मात्रै खाने हो यार भन्दै थियो अहिलेसम्म, म त खाएकै खाएकै हो भातै। त्यही भएर मैले अलिकति खानाको आइटममा चेन्ज गरेँ क्या भर्खरै हिजो अस्तिदेखि। अनि मेरो खाना चाहिँ अलिकति आइटम चेन्ज भएर यो तरिका आएको छ है। हिजो अस्तिसम्म चाहिँ अब बनाएर खाइन्थ्यो, अनि के भन्छ बनाएर खाँदाखेरि टाइमै नमिल्ने क्या, रुममा गएर कहिले लुगा धुनुपर्छ, कहिले लुगा आइरन लाउनुपर्छ। 7 बजी रुममा गयो बिहान, अनि खानासाना खायो, अनि सब्जी बनायो, 8-9 बजिहाल्छ, लुगासुगा धुन 10 बज्छ। अनि यसो कलमा कुरा गर्ने पनि टाइम हुँदैन, अनि यसो कलमा कुरा गर्ने पनि टाइम हुँदैन, त्यही भएर होटलमा खान थालेको। अनि आइटम चेन्ज गरेको के, ए यस्तो खालको खाँदैछु आजदेखि चाहिँ। बिहान चाहिँ म खानै खान्छु, अनि बेलुका चाहिँ रोटी कतिवटा दिन्छ भने होटलले 1 2 3 4, चारवटा चाहिँ लगभग लगभग मलाई खाइसक्नु मुस्किलै पर्छ। चारवटा रोटी चाहिँ खाइसक्नु मुस्किलै पर्छ है। तैपनि अब भागमा परे हो, सबैले सबै खानेलाई चार चारवटा नै दिन्छ होटलमा खानेलाई। अनि फेरि मैले तिनवटा मात्रै खान्छु, मलाई तिनवटाले पुग्छ भन्यो भने फेरि अरू साथीहरूलाई माइनस हुन्छ, जसले चाहिँ साथीहरूको पेट भरिँदैन, त्यही भएर ल्याउँछु। ल म केही चाहिँ यो आइटम चाहिँ के हो थाहा भएन, तर यो परिकार चाहिँ नेपालको प्याजी स्टाइलको हो, एकदम स्वादिलो छ। खाना धेरै खाइयो क्या, खाना धेरै खाइयो क्या। अनि बिहानै खाना बेलुकै खाना होइन। अब बुढेसकाल पनि लाग्नु आँट्यो, लाग्यो, अब सुगर प्रेसरले पनि हाल्ला भन्ने टेन्सन हुन्छ। अनि अलिकति स्वास्थ्यले पनि त ध्यान दिनु पऱ्यो नि, हेल्थ is wealth भन्छ है। चिकन है यो चाहिँ चिकन। रुममा खाना बनाएर खाइयो 3 महिना जति, जहिले सब्जी के खानुपर्ने, आज बेलुका के सब्जी खानुपर्ने भन्ने क्या, बिना खाने क्या त्यो सोचेर सोचाइले। होटलमा लाग्यो, अलिक ढुक्क छ, हतार कत्रो गोटाइ मुलुङ गरेर यार, एकदम स्वादिष्ट बनाएछ हौ। पाकिस्तानीले बनाएको क्या खाना चाहिँ, पाकिस्तानी होटलमा हामी खाना खान्छौँ भनौँ न। खाना मात्रै कति खाने भन्ने पनि लाग्यो कि साथीहरूले साह्रै कति खाना खाएको यार बिहानै बेलुका भन्नु थाल्यो। यसो सोचेँ स्वास्थ्यको हिसाबले पनि एक साग रोटी खान त फाइदै होला भन्ने लाग्यो क्या मलाई पनि। अनि बिहान चाहिँ खानै लाने हो, बेलुका चाहिँ रोटी ल्याउने हो।
आज दाल चाहिँ अलिक पातलो बनाएछ बुढाले। महिनावारी चाहिँ RM 300 ringgit हो। त्यसमा 15 दिनमा, महिनामा भनौँ न, महिनामा एकचोटि बिरयानी दिन्छ, चिकन बिरयानी। हप्तामा एकचोटि मटन दिन्छ। अनि अरू दिन चाहिँ महिनाभरि बिहान बेलुकै भनौँ न चिकन र माछा मिलाएर दिन्छ। अनिवार्य हो मासु चाहिँ, प्रायः चिकन बढी दिन्छ अनि माछा ठिक्कै लागेर होटलमा खान थाले हो। खर्सानी पनि दिन्छ। म दुईवटा खाना मेरो पेट अगाइसक्यो, यो डल्लै छ। मलेसियाको बसाइ खै यस्तै छ साथीहरू है। आज बुढोले दाल अलिक पातलो बनाएछ। कुखुराको घाँटी परेछ, खाइँदैन घाँटी चाहिँ। अब यो एउटा रोटी खाइ नसक्ने भयो। थाल पनि पर्दैन यी, केही धुनु पर्दैन होटलमा आएपछि। थाल धुने ए थाल अरे मतलब भात बोक्ने भाँडा यताउति बोकेर हेर्नै पर्दैन, खायो साम्पा बोङ है। के गर्नु त, खाना पकाउनु त 3 महिना त जाँगर चलाएको हो, अहिले चाहिँ जाँगर चलाउनु छोड्यो यार। जम्मा 4वटा रोटीमा 3वटा रोटीले इनफ, 3 पिस मासु, दाल, त्यस्तै प्याजी भयो। अब त्यो खानेकुराहरू अब फाल्नु हुँदैन त भन्ने हो, भन्छन् अब भन्ने भनाइ छ, तर खानेकुरा फाल्नु हुँदैन भन्ने भनाइ चाहिँ छ। तर अब मलाई 3टाले मात्रै अगाउँछ, मलाई 3टा मात्रै लगाइदिए रोटी भन्यो भने फेरि अरू साथीहरूलाई मार्का पर्ने भएको हुनाले प्रायः म एउटा रोटी जहिले फाल्ने गर्छु। अब पाप लागे मलाई लागोस्, अब के गर्ने, साथीभाइको लागि अब गर्नु पर्छ के गर्ने। मैले अगर मलाई 3टाले पुग्छ भने भन्यो भने अरू साथीहरूको पनि भाग कटौती हुने सम्भावना हुन्छ। फेरि साथीहरू अगाउँदैनन्, पेट भर्दैन, समस्या हुन्छ। ल गाइस, मेरो भिडियोलाई, मेरो भ्लगलाई तपाईँहरूले हेरिदिनु होला, मन परेको खण्डमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है।